पाथीभारा दर्शनमा जाने क्रमको केही झलक देख्न सक्नुहुन्छ। यस्तो रहेको छ, पुरा भिडियो हेर्नुहोला साथीहरू। साथीहरू, मेरो यो युट्युब च्यानल चन्द्र श्रेष्ठ रहेको पनि म हजुरहरूलाई जानकारी गराउँदछु र साथै यो सम्पूर्ण भिडियोहरू मैले यो 4Kमा बनाएको छु। 4K HD 4Kमा रहेको पनि म जानकारी गराउँदछु। यसै गरी फुल भिडियो वाच गरिदिनु होला। हस् त, धन्यवाद। अहिले हामी पाथीभाराको चाहिँ यो मेन गेटमा आइपुगेको छौँ। यहाँ आइपुग्दा उज्यालो भएको छ। राति उठेर हिँड्नुपर्छ र यहाँ आइपुग्दाखेरि बिहानको अहिले 6 बजेको छ। अहिले चाहिँ उज्यालो, करिब उज्यालो भइसकेको छ। हेर्नलाई यो मेन गेट रहेको छ, पाथीभारा छिर्ने मेन गेट। अहिले यहाँ आइपुग्यो हामी बिहानको 6 बजे। देख्न सक्नुहुन्छ यो चाहिँ घन्टीको चाहिँ यो सानो सानो घन्टीलाई ठुलो घन्टी बनाएर राखिएको छ। बस्ने ठाउँ माथि पनि छ है। ए, पहिलो गेट चाहिँ यो हो। ल, एकदम चिसो छ। पाथीभाराको मेन गेट रहेको छ यो पहिलो गेट। यो चाहिँ घन्टी रहेको छ, ठुलो घन्टी, हिमाल, डाँडा काँडा छ त। ल हेर्नु होला। ल, यो चाहिँ पाथीभारा मन्दिरको दृश्य। ल हेर्नु होला साथीहरू, पारिपट्टिको हिमाल सर्लक्क देखिन्छ। अहिले ठ्याक्क बिहानको 6:30 बज्यो। माथिल्लो फेदीबाट आउनुलाई ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ ल, सुई सुई आउँदाखेरि। ल, यो पाथीभारा मन्दिरको प्रवेश द्वार रहेको छ। ल, थर्मसमा तातो पानी बोकेर ल हेर्नु होला। जय पाथीभारा माता रक्षा गरून्। ल हेर्नु होला, बिचमा यस्तो राम्रो डाँडा रहेको छ, हिमाल, चुच्चो डाँडा। अब हामी पूजा गर्नको लागि सामग्रीहरू तयार पार्दैछौँ। हेर्नुहोला, पूजाको तयारी हुँदैछ हाम्रो। मेरो चाहिँ यो 108 थुङ्गा गुलाबको चाहिँ माला उनेर चढाउने भाकल थियो आमालाई, त्यही भएर 108वटा थुङ्गा गुलाबको माला लिएर गएको थिएँ गाइजहरू। अनि यसै गरेर हामी चाहिँ खाली खुट्टा लाइनमा बसेका छौँ। हेर्नुहोला, खासै गरेर यहाँ चाहिँ जुत्ता नखोलिकन पूजा गर्ने चलन जस्तै रहेछ चिसोले गर्दाखेरि। तर हामीले चाहिँ यत्रो टाढोको बाटो गएको भनेर चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, त्यसैले जुत्ता खोलेरै गऱ्यौँ। अब टेक्नु त धेरै गाह्रो थियो, चिसो एकदम भुइँमा एकदम ठिर्याउने थियो, टेक्नु नसक्ने। तैपनि आमाको शक्तिले गर्दा हामीले चाहिँ खाली खुट्टाले नै पूजा गर्नु सफल भयौँ। यो चाहिँ आमाको प्रसाद राख्ने ठाउँ रहेको छ। यहाँबाट भक्तजनहरूले प्रसाद छानी छानी लानु पाइनेछ। हेर्नुहोला, देख्न सक्नुहुन्छ आमालाई चाहिँ गुलाबको 108 थुङ्गा गुलाबको फुलको माला चाहिँ अर्पण गरिएको छ। धेरै जसोको भाकल रहेको रहेछ, देख्न सक्नुहुन्छ।
वरिपरिको रमणीय वातावरण, रमणीय दृष्टि हेर्नुहोला मन्दिर वरिपरि। यो चाहिँ पाथीभाराको मेन आमा रहनु भएको छ। आमाको शिला यो मेन आमा यहीँ हुनुहुन्छ। अब आमाको दर्शन पनि करिब सकिएको छ। अब यसै गरेर हामी चाहिँ दर्शन सकिने साथै फर्किने क्रममा छौँ। र यो चाहिँ पहिलो आमाको दर्शनको मात्र भिडियो राखेको छु साथीहरू। यो चाहिँ पार्ट 1। यसै गरेर पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5 सम्मको भिडियोहरू नछुटाउनु होला। नेक्स्ट भिडियो अब पाथीभारा पुग्ने बाटो कस्तो रहेछ त त्यो सम्पूर्ण दृश्यहरू म देखाउने छु। भिडियो नछुटाउनु होला। ओके साथीहरू, अबको पार्ट 2 मा आउने नेक्स्ट भिडियोहरू केही झलकहरू देख्न सक्नुहुन्छ तस्बिरमा।